तपाईँहरूलाई स्टेजमा सँगै देख्न पाइयोस्, यो चाहिँ हाम्रो चाहना हो, दर्शकहरूको चाहना हो। अनि सरापेको एउटा सराप होइन, अब एउटा सराप दिनु त हामी सबैलाई दर्शकहरूलाई
यता चाहिँ होइन, यतै दिउँ है सराप।
अब दर्शकहरूलाई पनि के दिनु होइन, अब माया गर्नुभएको छ।
होइन, दर्शकहरूले माया गरे सराप पनि, तपाईँको सराप पनि धेरै प्रकारको छ क्या
एउटा कुरो चाहिँ अचम्मको के बा, एकजना अमेरिकाबाट एकजना साथीले फोन गर्नुभयो होइन, ए हजुर हामी अमेरिकाबाट, मेरो 82 वर्षको बुवा हुनुहुन्छ, यहाँ अमेरिकामा हुनुहुन्छ, तपाईँको लास्टै फ्यान हो, उहाँलाई चाहिँ यहाँ अमेरिकामा भए पनि गाउँमा गाईबस्तु चराएको याद आउँछ अरे हजुरको सराप सुन्दाखेरि, एकचोटि मेरो बाला सराप्नु पऱ्यो भने 82 वर्षको बुढाले अब के भन्नु सराप फोनमा।
ए
अनि उताको बुढा बोले, बाबु असाध्यै राम्रो लाग्छ बाबुको सराप, गाउँमा भैँसी चराएको गाई चराएको याद आउँछ अमेरिकामा पनि, लौ न बाबु मलाई एकचोटि सराप्नु। मेरो पालो अब के गर्नु, नसरापी नहुने। तेरीमा पिताले बुढा तिमीलाई 10 धान बैतरनी गरेर तिम्रा 82 84 गरेर तिमीलाई हेर न भन भनेको बुढा गरेर हाँस्नुभयो। यो सबै दर्शकको माया हो होइन।
होइन।
अब यति बेर चाहिँ दर्शकतिर भन्दा नि यो चाहिँ अम्लो तेर्स्यौँ जस्तो लाग्न थाल्यो बा मलाई, के कसो
हुन्छ, खाइलाग्दो यिनै छन्, यिनलाई नै त्यसरी
अनि कतिपय दर्शकहरूले
यिनलाई सरापेर यिनको भुँडी चाहिँ अलिकति घटाइदिनु पाएदेखि
घटाइदिनु पऱ्यो। तेरो पिताले भुँडी, तेरो पिताले भुँडी बम पड्का जस्तो पड्काएर तेरो भुँडीबाट आन्द्रो निकालेर तेरो आन्द्रो लततत दोहोरो आन्द्रोको जनै बनाएर तेरो टुप्पीमा बाँधेर तँलाई ग्वाटामा घिसाएर लर पहिरो भने खसाएर तेरो नाकमा चिलाउनुको ठेडी खाँदा तेरो सा टुप्पीबाट सास सुम्काउँ।
ए चुप, अनि तैँले मलाई सरापेको, तैँले मलाई सरापेको, धेरै नसराप।
सराप्न दे नि त,
ए बाउ हेर्नु, यसले सराप्छ होइन, हामी यसलाई काम नलाग्ने। तपाईँ गाउँपालिकाको अध्यक्ष है, अनि म चाहिँ वडा कार्यालयको भुपु खर्दा, भोलि यसलाई काम लाग्छ कि लाग्दैन?
काम त किन नलाग्नु, तेरो यो भुँडी घटाउनलाई सराप्न लागेको क्या,
के म नखाइ बसौँ?
खानुपर्छ तर सरापले अलिकति घट्छ कि भनेर नि।
अँ गोपीनाथ बाजे, तिमीले पनि मलाई हेपे होइन?
होइन। यो घुसिया र भुसियाको सन्तानलाई सराप बाबु, अझै पुगेको छैन सराप। यिनीहरूलाई यसरी सराप कि यसरी सराप कि त्यो
ए चुप लाग तिमी पनि चन्दनी बाजे।
चुप लाग, छोरालाई संस्कार सिकाउने बेलामा झन्
के गर्छ तर कपाल खरेर तेरो कपालमा नुहाइकन हलल जोतेर तेरो तालुमा मकै छ।
सोध्ने इन्टरभ्यू। सरापे दाजु नमस्ते, नरिसाउनु न, म इन्टरभ्यू लिइरहेको छु कि।
ए नमस्कार नमस्कार,
तपाईँको चाहिँ नि
म त वात्तै आवेशमा आइहाल्छु के भाइ।
सुन्नु न, तपाईँको चाहिँ नि दर्शकहरूले कतिपयले राम्रो पनि मान्छन्, कतिपयले कमेन्ट यो भएन पनि भन्छन्। राम्रो भन्ने दर्शकको त राम्रो नै छ, अब राम्रो राम्रो भनिदिनु भएको छ, मन पराइदिनु भएको दर्शकको लागि त धेरै धन्यवाद। नराम्रो भनिदिनुहुन्छ कतिपय युट्युबहरूमा कमेन्ट सरापेको यस्तो उस्तो भनेर कमेन्ट आउँछ, त्यो उहाँहरूलाई होइन उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
त्यो नराम्रो भनिदिएको बा बिर्खेलाई थाहा छैन क्या, नराम्रो भनेको आशीर्वाद हो, सुधार्नु भनेर भनेको।
हजुर,
होइन, अब त्यो यस्तो हो, हामीले दुई पक्ष अब यो संसारमा सबै राम्रै हुन्छ भन्ने मात्रै नै हुँदैन, राम्रो र नराम्रो दुवैको मिश्रण नै सबभन्दा उत्तम हो जस्तो लाग्छ मलाई। राम्रो मात्रै भए पनि त्यो एकहोरो हुन्छ, त्यो सफल हुँदैन। राम्रो होइन,
सही हो, दुईटा पार्ट हुन्छ। अब घाम मात्रै लागिरह्यो भने रात परेन भने थाक्दैन मान्छे, आराम गर्नलाई पनि रात चाहिन्छ।
अनि
जसले नराम्रो कमेन्ट गर्नुभएको छ उहाँ
अब हिउँद मात्रै भइरह्यो भने अब पानी परेन भने के हुन्छ होइन,
अनि
त्यो त बर्बादै हुन्छ नि बा।
बर्बादै हुन्छ। त्यसले गर्दा सबै चिजको चाहिँ दुईटा क्या त, सिक्काको दुईटा पाटा भने जस्तो यो चाहिँ राम्रो नराम्रो।
हरेक मान्छेको राम्रो नराम्रो दुइटै हुन्छ।
अब रावण थिएर त रामको चाहिँ के भयो,
जन्म भयो
अन्त्य भयो, ए जन्म भयो।
रामको महिमा रावण भएर नै भयो होइन, राम भएर नै रावणको महिमा भयो होइन। त्यही भएर
आज हामीले यहाँबाट के घोषणा गर्न चाहन्छौँ भने, सम्पूर्ण दर्शकहरूलाई हामी के घोषणा गर्न चाहन्छौँ भने, हाम्रो दारी बाको दारीमा चाहिँ नि हामीले जुम्रा खेती गरेर सुप बनाएर
सरापेलाई पियाउन दिने भन्ने।
म पनि सरापे
होइन, त्यो दारी पनि हो, यसको चायाबाट चाहिँ त्यो चायाको रोटी चायाबाट रोटी खाँदाखेरि त्यो चाहिँ जाडोमा, अब हेर्नु, अब यस्तो जाडोमा म तालु देखाएर हिँडिरहेको छु, कमाल के त त्यो चायाको रोटी खाएर हेर्नुहोस्।
ए रोटी।
जय परमेश्वर, जय परमेश्वर,
चायाको रोटी फेरि टमाटरको अचारसँग चोबेर
हजुर हजुर हजुर।
जय परमेश्वर।
बालाई कपलक्क खाँदाखेरि बाको यो चाहिँ जाडो साडो सब हराएर बा टोपी नलाइकन हिँड्नु भएको छ।
अनि बा हजुरलाई प्रश्न, अब एक हप्ता कति हप्ता पछि रे तपाईँ अस्ट्रेलिया जाँदै हुनुहुन्छ?
अब भिसा हिजो आयो,
हजुर, आइ नै सक्यो?
आइसक्यो। अस्ट्रेलियामा नाति जन्मिया छ। अब नातिलाई शुभ आशीर्वाद दिनलाई म हजुरबा र हजुरआमा मेरी जीवनसाथी हामीसँगै जाँदैछौँ। हजुरहरूको आशीर्वादले अस्ट्रेलिया पुगेर बाबुलाई फोन पनि गरौँला।
ए मलाई फोन गर्नुहुन्छ?
गर्छु।
हाम्रो यहाँ दारी बार मेरो तर्फबाट पनि हजुरलाई एकदम चाहिँ अब शुभकामना साथै शुभ यात्रा अहिलेदेखि नै।
ल जसरी पनि म एकदम आशमा हुन्छु।
Thank you, thank you.
अनि नाति पाउनु भएकोमा शुभकामना बा, नमस्कार।
जय परमेश्वर।
धन्यवाद।
अब
बाले पाउनु भएको होइन, बाको बुहारीले पाएको बा हो।
होइन, नाति पाउनु भएकोमा अब बुहारी जसले पाए पनि पाएको त हो नि त, हामीले
बुहारीले
पाएको भन्नाले जन्म दिनुभएको भनौँ न, होइन
जन्म दिनुभएको, उहाँले पनि जन्म दिएको होइन।
उहाँले उहाँको छोरालाई जन्म नदिया भए उहाँको बुहारी कसरी पाउनु होइन, then त उहाँको छ नि।
अनि ल ल ल योभन्दा पनि अब यता गयौँ सरापे दाइतिर, मेन फोकस सरापेलाई गरिदिनु होला, किनकि सरापेको यो अचम्मको प्रतिभा के अब मेरो तर्फबाट हुन त मिलाएर बुझ्नु, अचम्मको प्रतिभा, हजुरले गीत पनि गाउनु गुनगुनाएको धेरै इन्टरभ्यूहरूमा हामीले देखेका छौँ, एउटा सानो गीत पनि गुनगुनाइदिनु न त।
हजुरलाई शुभकामना।
यस्तो छ। अब म चाहिँ अब यो पछिल्लो समयमा एउटा गीत पनि बजारमा लिएर आउँ भन्ने तयारीमा छु कि।
हजुर
अब जहाँ पनि गइन्छ खालि दोहोरी गायक गायिका गायक गायिकाको मात्रै वर्चस्व होइन। अब विदेश प्रोग्राममा पनि बढी दोहोरी गायक गायिका लाने, गायक गायिका लाने, यता नेपालका महोत्सवहरूमा पनि गायक गायिका लाने। अब कमेडीहरूलाई हामीहरूलाई अलिकति गाह्रो अवस्था भइसक्यो के, अलिक कम लाने, अब कि सिङ्गल स्ट्यान्डअप कमेडी गर्नेलाई लाने, अब हामी जस्तो प्रदर्शन गर्नेहरूलाई अब धेरै खर्च हुन्छ भनेर नलाने। त्यो भावनाले मैले एउटा गीत बनाएको छु। अब म पनि गायक भएरै अब स्टेज तताउँ भन्ने हिसाबले होइन, मेरो गीत दर्शकहरूले सुन्नु होला, मन पऱ्यो भने चाहिँ ल सरापे अब यो गीत गर्नुहोस् तपाईँको हिट हुन्छ भने भनेर तल कमेन्टमा गएर लेखिदिनु होला। ए तराम्री बाँकी होस् धनको धाकैले, तराम्री बाँकी होस् धनको धाकैले, मन राम्रो भएको कान्छी घोडा नाकैले, मन राम्रो भएको कान्छी घोडा नाकैले, ए फुलो धनियो पवित्र मायामा दारे खनियो।
ल यसमा सङ्गीत चाहिँ मलाई हाल्न दिनु है।
ल सङ्गीत पनि तिमीलाई, मोडल पनि तिमी नै, दारे नै छ यहाँ गीतमा, अब तिमी रोल पनि दारे गरिरहेको छौ।
ए मोडल पनि म। ल ल अब चाहिँ नि रात पनि पर्न लागिसक्यो, उता सुटिङ पनि भ्याइन भ्याइन लाग्यो।
गाडी तयार हुन ला,
हामीले सुटिङमा हामी फ्री भएको बेलामा सदुपयोग गरेका हौँ, यहाँहरूलाई मनोरञ्जन दिन खोजेका हौँ। केही कमी कमजोरी भए यहाँहरूले सच्याइदिनु होला, यहाँहरूले आफै क्षमा गरिदिनु होला, आफै सच्याइदिनु होला भन्दै अहिलेलाई चाहिँ नि म बेगम नेपाली भटभटे महिला हामी सबै बिदा
क्षमा गरिदिनु होला। जय होस्, हामी सबैको जय होस्।
जय होस्।
हुन्छौँ। हस् त, धन्यवाद।
केही गल्ती भएमा रिसानी माफ।
हस्, रिसानीमा
जय होस्।
10 मिनट पुग्यो।
दाइ 10 मिनट पुग्यो कि तपाईँले सुरु भने मैले चाहिँ नि।
अलिक पुगेन।